ल ल भन्नु, अहिले प्रार्थना गर्दा जे जे भयो त्यो त्यो भन्नु। ल जयमसी नामबाट भन्नु।
जय मसीह, मेरो नाम वर्षा तामाङ हो। म चाहिँ यता काठमाडौँबाट। अनि अहिले उहाँसँग प्रोफेट बाबासँग भेट भएको चाहिँ भर्खरै भनौँ न, धेरै भएको छैन, भर्खर कन्ट्याक्टमा आएको चाहिँ अब आज भोलि चाहिँ कुरा भयो, आजतिर चाहिँ कुरा भयो। मलाई एकदम कामले छोप्ने बिरामी त म धेरै वर्ष अगाडि नै थियो। म चर्च चाहिँ गइरहन्थेँ, तर विश्वासी त विश्वासी जनै हो। अहिले चाहिँ एकदम मलाई एकदम गाह्रो भएको चाहिँ 2 दिन जति भएको थियो मलाई। अनि घरमा पनि मेरो सबैजना त्यस्तै दुष्टले नै अब चलाएर सबैजना बिरामी नै हुनुहुन्छ। अनि अहिले चाहिँ मलाई उहाँले एकदम चङ्गाउनु भयो, एकदम उहाँसँग कुरा एकदम होइन प्रार्थना गरिदिनु भयो र मलाई एकदम छोप्ने समस्या ल्याएको थियो। अनि फेरि उहाँले प्रार्थना गर्दा गर्दै अहिले मलाई यति छ्याङ्ग बनाउनु भयो है। उहाँ प्रोफेट बाबाले चाहिँ प्रार्थना गर्दा गर्दै चाहिँ एकदम मलाई छ्याङ्ग अहिले मेरो शरीरमै, मेरो शरीर होइन कि म हिँड्दा अहिले हिँडेर आउँदा कस्तो गाह्रो भइरहेको थियो, अहिले मलाई एकदम एकदम आनन्द, आफ्नै शरीरमा आनन्द भइरहेको छ। प्रभुलाई धन्यवाद भइगोस् र उहाँलाई प्रोफेट बाबालाई पनि धन्यवाद भइगोस् भन्न चाहन्छु। जय मसीह।
अनि अहिले तपाईँ मसँग बोल्नुभन्दा तपाईँ सिधा हेर्न सक्नुहुन्न थियो, किन?
होइन, मलाई गाह्रो, तपाईँलाई देख्नु साथै मलाई गाह्रो भइरहेको थियो।
गाह्रो भइरहेको थियो।
हजुरलाई देख्नु साथ हजुर मलाई एकदम टाउको चड्केको जस्तो, हजुरलाई हेर्नै मन नलाग्ने चाहिँ आत्मा दुष्टले हालिदिएको थियो कि त्यही होला सायद।
अनि फोन चाहिँ किन गरेको त? फर्स्टचोटि फोन गर्ने, फर्स्टचोटि नि हेर्न मन नलाग्ने भनेपछि
ए हजुर, अब त्यो हजुर,
कस्तो खालको दुष्ट रहेछ, निक्लेर गएको थाहा पाउनुभयो?
अब अहिले चाहिँ फेरि आनन्द जीवनमा, अहिले चाहिँ फेरि आनन्द मलाई एकदम मनमा खुसी मिलेको छ। फेरि अघि नै चाहिँ उहाँलाई फोन गरेर उहाँले कुरा गर्नुभयो, अनि उहाँको लागि चाहिँ फोन गरिदिएको जस्तै भइरहेको थियो म
ए दिदी, ए अघि चाहिँ दिदीले फोन गर्नु लगाएर दिदीलाई देखाउनु, दिदीले फोन गर्नु लगाएर दिदीको लागि चाहिँ फोन गरेको।
जस्तै होइन गरेर चाहिँ म नि बोल्न पाए हुन्थ्यो उहाँसँग भन्ने मन भयो। अनि गरिसकेपछि हजुरलाई देखेपछि चाहिँ फेरि ह्या जस्तो मनमा आएको के, त्यस्तो मन आउँदो रहेछ।
दिदीलाई
अब त्यस्तो मनमा ल्याइदिएको होला नि
दिदीलाई के चङ्गाइ भयो?
उहाँलाई, के चङ्गाइ भयो त?
ल भनिदिनु।
जय मसीह प्रोफेसर बाबा। मलाई चाहिँ अब मनमा शान्ति थिएन, अनि टाउको दुख्ने, घाँटी दुख्ने, अनि पहिल्यैदेखि मैले हजुरको युट्युबहरू हेरिरहेको थिएँ। पहिल्यैदेखि भन्नाले त्यही 10-15 दिन भयो मैले हजुरलाई भेटेको। अनि त्यसपछि अब मैले बत्तिसमा त मैले लिएको थिएँ, अनि तर पनि बत्तिसमा लिएको जस्तो मलाई त्यस्तो फिल भएको थिएन, म यही संसारीमा भएको जस्तै फिल थियो। अहिले चाहिँ मलाई चाहिँ समस्या मात्रै भइरहेको थियो, कहिले टाउको दुख्ने, जिउ दुख्ने, म कहिले ज्वरो आएर थला परेर सुतिराख्ने, मैले बत्तिसमा लिए पनि, अनि त्यस्तो भइरहेको थियो। अहिले चाहिँ मलाई त्यो घाँटी दुखेको पनि कता हरायो, अहिले छैन। अनि टाउको यो पेट साइड दुखिरहेको थियो, अहिले त्यो पनि छैन। एकदम शरीर हल्का भइरहेको छु।
आमेन,
आमेन।
प्रभुलाई धन्यवाद होस् भइगयो।
आमेन।
अनि सब हजुरलाई धन्यवाद। के अरे त्यही हो सर।
तपाईँको बुहारीले पनि छुटकारा पाए, अघि राम्रो भयो, अनुहार पनि बदलियो त होइन?
अनुहार अहिले त हँसिलो भयो नि हजुर,
अहिले त राम्रो भएको छु।
ल अब
धेरै हँसिलो, अनुहारै मोटी भएको छ।
के भन्छ, के अरे बहिनीको नाम के अरे?
मेरो वर्षा तामाङ।
वर्षा।
वर्षा।
पहिला पोखरेलको छोरी नि।
हजुर।
अब पार्लर जानु पर्दैन, अब प्रभुले अझै राम्रो बनाउनुहुन्छ, मेकअप गरिदिनुहुन्छ। त्यही त, जानु पर्दैन, अब झन् प्रभुले नयाँ बनाउनुहुन्छ है। ल खुसी लाग्यो तपाईँहरूलाई।
मलाई पनि नयाँ बनाउनुहुन्छ प्रोफेसर बाबा।
परमेश्वरलाई धन्यवाद भइगोस्।
अझै तपाईँले अहिले जुन चङ्गाइ दिनुभयो त्यही परमेश्वरले अब हेर्नुहोस् तपाईँको हृदय अहिले कति माया गर्नुहुन्छ तपाईँहरूलाई, चिन्ता नलिनु।
एकदम हजुरलाई बोलाउन मन लागेको छ, अनि सब घरमा सल्लाह गरेर अनि हजुरलाई खबर गर्छु नि,
ल
हजुर, सल्लाह गरेर अनि हजुर
बोलाउँछु।
हुन्छ हुन्छ।
घरमा पनि सबैजना बिमारी नै, डिप्रेसन।
हाम्रो घरमा नि सबै बिरामी नै हुनुहुन्छ,
हजुर,
त्यो
दिदी डिप्रेसन, आमा डिप्रेसन।
तपाईँको त्यो घरमा पुग्नु अनि मलाई कन्ट्याक्ट गर्नु अनि युट्युबलाई सबैतिर पुऱ्याउनु अनि त्यहाँदेखि सबैसँग सल्लाह गर्नु।
मैले नि सेयर गरिदिइरहेको हुन्छु, मैले मेरो माइतीतिर मेरो मम्मीहरूलाई उहाँहरूलाई सेयर गरिदिइरहेको हुन्छु तपाईँको भिडियो।
तपाईँको माइततिर विश्वासी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो मम्मीहरू विश्वासी भन्नाले कस्तो विश्वासी भन्ने, अब त्यो सच्चै जानुहुन्छ क्या उहाँहरू।
सच्चाइ जानुहुन्छ।
ए ल एक काम गर्नु, त्यो सच्चाइबाट कति मान्छे प्रभुमा आएको छ मद्वारा त्यो भिडियो पनि देखाइदिनु।
म नि पहिला त सच्चाइ नै जान्थ्यो, सच्चाइबाट फेरि म यता प्रभुमा अब सत्य प्रभु चिन्नुपर्छ भनेर चाहिँ म चाहिँ चर्च गएको हो कि। पहिला मम्मीहरूले चाहिँ मलाई सच्चै जानुहुन्छ।
ए ल
तर मैले मम्मीलाई जानु चर्च जानु, सच्चै भनेको यस्तो हो उस्तो हो, त्यो प्रभु हाम्रो प्रभु रमझममा हुनुहुन्न, रमाइलोमा हुनुहुन्न, त्यहाँ भनेको झ्याम झ्याम नाच्ने हो क्या, त्यो बाजाहरू बजाउने गीत बजाउने नाच्ने त्यस्तो।
होइन, त्यो तपाईँले टेन्सन नलिनु, त्यो सबै कुरो म सिकाइदिन्छु नि तपाईँहरूलाई पछि, टेन्सन नलिनु। तपाईँको भिडियोहरू हेर्नु, पास्टर बुवाको यहाँ गंगा प्रसाद आचार्यको भन्नु, अब पोखरेल परिवार रहेछ, हाम्रै आफ्नै मान्छे भन्नु।
हजुर
पोखरेल भनेको मेरो आमाको मावली हुन्।
हजुर। ए हजुर।
त्यस्तो।
अनि मेरो ए अनि त्यही भएर मैले भनेको छु, उहाँहरूलाई नै भनेको छु, यो शनिबारबाट चाहिँ चर्च जान्छु नानी म भन्दै हुनुहुन्थ्यो, जानुहुन्छ उहाँ।
कुन कुन ठाउँ हो त्यो?
मेरो तनहुँ पोखरा, डुम्रे पोखरातिर।
यहाँ सुन्नुहोस्, पहिला राम्रोसँगले जुट्नुहोस्, जताततै चर्चमा पनि नजानुहोस्।
तनहुँ। हजुर।
चर्च भनेको पनि अहिले फेरि त्यस्तै खालको भइरहेछ, याद गर्नुहोस्। छुटाउनुहोस्, मेरो वाट्सएप नम्बर दिनुहोस् अनि जुट्नु भन्नुहोस्, अनि प्रार्थना गरेर पछाडि हामी त्यहाँनिर त पोखरामा पनि मैले चिनेको मान्छेहरू छ थुप्रो है।
हजुर ए हजुर।
ल ल, खुसी लाग्यो। ल, अब कस्तो हुन्छ भने अब तपाईँहरू भर्खर भर्खरको विश्वासी भनेपछि ठिकै छ, केही छैन।
हजुर
तर के छ भन्दाखेरि वचन अनुसारले जिउनुपर्छ।
हजुर
हामीले वचनले के भन्छ भन्दाखेरि असल भूमिमा बिउ छरेकोले 100 गुणा फल फल्छ।
हजुर
अनि परमेश्वरले के भन्नुभएको छ उत्पत्तिमा फेरि, तँलाई आशिष दिनेहरू चाहिँ अलिकति मोबाइल अगाडि राख्नुभयो भने तपाईँले दुइटैले देख्छ, नत्र भने त एउटा एउटा आँखा देखाएको छ दुइटैको।
हजुर। ए हजुर म
वचनले चाहिँ संसार बनेको छ अनि वचन चाहिँ यस्तो कुरा हो कि जो परमेश्वरले दिएको छ। अनि तपाईँले छुटकारा अनि तपाईँले प्रभुको वचनलाई चाहिँ यसरी जान्नुपर्छ कि पहिलो तपाईँले प्रभुको वचनमा बनिनु र भरिनु चाहिँ तपाईँको पुर्खाको श्रापको छुटकारा हुनुपर्छ। त्यो छुटकारा भएको छैन भने तपाईँहरूले गरेको मिहिनेतलाई आशिष होइन, शैतानले अझै भोलि पर्सि, अहिले नयाँ त सायद ठिकै होला, तर पनि तपाईँहरूको धेरै गडबड छ नयाँमै अहिले नि। अब हेर्नुहोस् है, प्रभुले आशिष दिनुपर्ने र भट्टाभट तपाईँहरूलाई बाटो खोलेर दिनु र देखाउनु पर्ने समय यही हो।
हजुर।
अनि त्यो समस्या घरेसी कुरा र व्यवहारमा समस्या भयो भनेपछि प्रभुलाई चाहिँ विश्वास गर्नुभयो, तर तपाईँभित्रको त्यो श्राप जुन पुर्खौलीको श्राप हुन्छ, पिता पुर्खाबाट आएको जुन शैतानले पापका कुराहरूलाई उत्पन्न गरेर तपाईँ र तपाईँको सेवा के भन्छ त्यो व्यवहारलाई बिगार्छ, त्यो कुराहरूलाई बुझ्नु नजानेर सेवकाई असल चाहिन्छ।
पास्टर बा, एउटा कुरा भन्नुपर्दा पाप चाहिँ छ हाम्रोमा। हाम्रो एउटा ठुलो दाइले चाहिँ आफ्नै ठुलो बाबाको छोरा मारेर अहिले जेलमा 1 वर्ष 9 महिना भयो। अनि दाइ अहिले जेलमा सडिराखेको छ, ऊ पनि जेलमा मर्नु र बाँच्नुमा भइरहेछ। त्यही भएर पाप चाहिँ छ पास्टर बा, हामीमा पाप नभएको होइन, पाप दाइले गरेको छ। अनि त्यो हामी
होइन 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 होइन, सुन्नुहोस् न, तपाईँकोमा मात्र होइन, हाम्रो स्वभावै पापले भरेको मानिस।
हजुर
बाइबलले के भन्छ भने संसारमा कोही मानिस धर्मी छैन, सबै पाप रहित छ, पापमा डुबेको व्यक्ति हो। हामी सबै पापी हुँदै प्रभुले त मैले पनि पाप गर्दै प्रभुले मलाई बोलाएको, तपाईँले पाप गर्दै बोलाएको, यो बहिनीले सबै मानिस चाहिँ पापमा भएको कारणले परमेश्वर प्रभु यीशु नाम चाहिँ के हो त, त्यो तपाईँले थाहा पाउनु पर्यो नि त।
हजुर
यीशु नाम किन राखियो? यीशु त नामै थिएन क्यारे, बुझ्नुभयो?
हजुर हजुर
यीशु नाम किन राखियो? फेरि धर्मको बारेमा हेर्ने भने सबैभन्दा धर्मको मान्छेहरू धेरै छ, हिन्दू छ, बुद्धिस्ट छ, तपाईँहरू बुद्धिस्ट हो, तामाङ परिवार हो, हामी हिन्दू हो, अनि अर्को मुसलमान छ, अर्को क्रिस्चियन छ, धेरै किसिमको धर्म छ पृथ्वीमा। तर लास्टमा सबैभन्दा लास्टमा जन्मिएको यीशु नाम छ, फेरि त्यहाँ पनि क्रिस्चियन धर्म भयो, सुन्नुहोस् है। तर यीशु नाम धर्म होइन, यीशु नाम चाहिँ किन राखियो त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ।
हजुर
त्यो जबसम्म तपाईँले बुझ्नुहुन्न तपाईँलाई त्यो कुरा थाहा नै पाउनुहुन्न। अनि बाइबलले के भन्छ, तमा सत्य आएको छ, सत्य तँभित्र आएपछि तँलाई सत्यले स्वतन्त्र बनाउँछ। अब तपाईँले सत्यलाई चिन्नु नै भएको छैन भने तपाईँ क्रिस्चियन भएर क्रिस्चियन किन हुनुभएको? म जस्तै दुःख पाएको बेलामा आनन्द, शान्ति अथवा रोग बिमारले ग्रस्त भएको बेला निको हुनको लागि क्रिस्चियन हुनुभयो। क्रिस्चियन हुने बित्तिकै यीशुको नाम लिने बित्तिकै निको त हुन्छ, तर तपाईँभित्र शान्ति, तपाईँभित्र उद्धार, मुक्ति चाहिँ त्यो चङ्गाइबाट हुँदैन, त्यो चाहिँ अर्कै खालको भाग हो। त्यो चाहिँ तपाईँलाई चङ्गाइ हुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ सारा जातिलाई। अनि मानिस चाहिँ के छ भन्दाखेरि पापले ढाकिएको व्यक्ति। बाइबलले यस्तो मिठो कुराहरू बताएको छ, तर त्यो सत्य चाहिँ तपाईँले जान्ने बित्तिकै तपाईँ धर्मी बनिहाल्छ। कस्तो धर्मी बन्छ? तपाईँको स्वभाव बदलिन्छ, तपाईँको रहनसहन बदलिन्छ, तपाईँलाई संसारको प्रेमको वास्ता हुँदैन, ख्रीष्टको प्रेमले तपाईँ भरिन थाल्छ। बुझ्नुभयो नि? त्यो कुराहरू थुप्रो छ। अब त्यस्तो त अब दाजु भाइ, अब तपाईँले अझै बाइबलले के भन्छ, तपाईँ के भन्छ बाइबलले? अहिले कति शिक्षा गलत सिकाइराखेको छ। बाइबलले के भन्छ? बाउपट्टिबाट 10 पुस्ता, आमापट्टिबाट 5 पुस्ता श्रापले पछ्याउँछ भनेको छ।
हजुर हजुर। 10 पुस्तासम्म है।
बाउपट्टिबाट 10 पुस्ता, आमापट्टिबाट 5 पुस्ता। तपाईँ अब यीशुमा खडा हुनुभयो, बाउपट्टिबाट 10 पुस्ता, आमापट्टिबाट 5 पुस्ता, त्यहाँमाथि बुढाबुढीको प्रेमबाट अरू पुस्ता हुन्छ, बच्चाहरू अझै अर्कोसँग के भन्छ लभ गरेर अनि त्यहाँ धोका खाएको अर्को पुस्ता हुन्छ। यस्तो श्राप भनेको चाहिँ बढिराख्ने कुरा हो। अनि त्यसलाई रोक्ने चाहिँ यीशु ख्रीष्टको क्रुस हो। अनि जब तपाईँले यो सत्यलाई जान्नुहुन्छ, तपाईँ आशिषको व्यक्ति बन्छ र धर्मी व्यक्ति बन्छ।
ए हजुर।
कुरो त्यस्तो हो नि त। त्यही भएर पापबाट भाग्ने, सरी, पाप मैले गरेँ भनेर भाग्ने होइन, पाप गर्दा गर्दै प्रभुतिर फर्किने, यीशु ख्रीष्टले प्रेम गर्नुहुन्छ र उद्धार गर्नुहुन्छ।
आमेन।
आमेन।
कुरो त्यस्तो बुझाइमा प्रभु डाइरेक्ट अहिले भर्खर बोल्नुहुन्छ, अहिले भर्खर तपाईँलाई सिकाउन जान्ने हो भने तपाईँ त कति भयो अरे, एक कति महिना भयो अरे बत्तिसमा लिएको?
हजुर, एक महिना भयो।
एक महिना भएको छैन, आज 1 गते गरेको हामीले, यो वैशाख 1 गते गरेको, आज 23-24 दिन भयो पास्टर।
एक महिना हुन लाग्यो हजुर।
एक महिना।
अब एक महिना, यहाँ सुन्नु, बत्तिसमा गरेको एक महिना हुनु लाग्यो, अनि चर्चमा गएको कति भयो?
चर्चमा गएको त्यही 2 महिना जति भयो, 2 महिना। हजुर, 2 महिना।
म त पहिल्यैदेखि हो गएको हो।
तपाईँ पहिल्यैदेखि सुन्नुहोस्, अब तपाईँले बत्तिसमा लिनुभयो राम्रो कुरो, चर्चमा जानुभयो राम्रो कुरो, अझै गइराख्नुपर्छ, राम्रो कुरो सिकिराख्नुपर्छ, सिक्ने तरिका धेरै अब, तर इम्पोर्टेन्ट कुरा तपाईँले जान्ने बित्तिकै अहिले भर्खर प्रभु बोल्नुहुन्छ।
यो हजुर।
त्यही भएर म भन्दैछु नि, तपाईँ जस्तो नयाँ होइन, कहिले चर्चमा नगएको मलाई हेर्न आउने मान्छेसँग पनि प्रभु बोल्नु भएको छ।
प्रभु धन्यवाद होस्।
प्रभु आमेन।
बुझ्नुभयो? मसँग त्यस्तो सेवकाई छ मसँग। त्यही भएर त कहिले चर्चमा नगएको मान्छे फर्स्टचोटि रमाइलो हेर्नु आएको, चिन्ह चमत्कार भएर प्रभु बोल्नु भएको छ। त्यसले गर्दाखेरि प्रभु चाहिँ तपाईँसँग कसरी बोल्नुहुन्छ भन्दाखेरि जो अभिषेक र अभिषेकी जन हुन्छ त्यहाँबाट त्यो श्राप टुट्छ, अनि त्यतिखेर बोल्नुहुन्छ। र तपाईँलाई ऐनामा हेर्दाखेरि तपाईँले त्यो टाउको के भन्छ अनुहारलाई मेकअप गर्दाखेरि बिहानै कहीँ जानु पर्यो भने बजार कता जानु पर्यो भने लिपस्टिक गाजल लगाउनुहुन्छ नि ऐनामा हेरेर, त्यसै गरी प्रभु ट्याक्कै तपाईँसँग आएपछि पुरै छर्लङ्गै तपाईँको पाप देखाइदिनुहुन्छ। अनि प्रभुलाई भन्नुहुन्छ, प्रभु म यो पापबाट बच्छु भनेर तपाईँ रुएर छाती पिटेर प्रभुमा जब फर्किनुहुन्छ तपाईँको उद्धार हुन्छ। बुझ्नुभयो नि? त्यही भएर बाइबलले भनेको छ, दुईजना मान्छेको उदाहरण दिएको छ, एउटा पापी मान्छे र एउटा धर्मी मान्छे। पापी मान्छेले के भन्छ, प्रभु मैले यो पाप गरेँ, यो पाप गरेँ, यो पाप गरेँ, म तपाईँको योग्यकै छुइनँ, तर मलाई तपाईँले क्षमा दिनुहोस्, म बाँच्न चाहन्छु, पापबाट निक्लिन चाहन्छु। अनि धर्मी मान्छेले भन्छ, प्रभु मैले तपाईँको धार्मिकताको लागि सबै काम गरेर ल्याइराखेको छु, अझै गर्छु भन्छ। अनि यीशु ख्रीष्टले के भन्नुहुन्छ, कसले उद्धार पाउँछ भन्दाखेरि जो पापी छ त्यसले चाहिँ उद्धार पाउँछ। बुझ्नुभयो नि? हो त्यसरी।
हजुर
त्यसले गर्दाखेरि तपाईँको सुन्नुहोस्, तपाईँभित्रको द्वन्द्वलाई प्रभुले देखिराख्नु भएको छ। तपाईँलाई प्रेम गर्ने परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। तपाईँले सत्यलाई जान्नुहोस्, नत्र भने भोलि गएर चिप्लिन सक्छ। फेरि दुष्टले के गर्छ, तपाईँलाई अलिक दिनमा डाउट हालिदिन्छ, अलिक दिनमा। त्यही भएर क्रिस्चियनहरू ढलिराखेको छ, बुझ्नुहुँदैछ? अब तपाईँ क्रिस्चियन, अब सुन्नुहोस्, अब तपाईँ क्रिस्चियन जीवनमा आउनुभयो, तपाईँको छुटकारा छैन भने तपाईँको क्रिस्चियन जीवनलाई पिर्छ।
हजुर, त्यो त भइरहन्छ
बाउ आमा पुस्ताको रूप त्यो श्राप। विशेष गरी परमेश्वर पवित्र आत्मा मेरो पिता, तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद।
अहिले यतिखेर यो छोरीहरूको लागि म मौका दिनुभयो, तपाईँले प्रार्थना गर्छु प्रभु, तपाईँ त्यो काठमाडौँको ठाउँमा तपाईँ उत्रिनुहोस्, यो घडी तपाईँ उत्रिनुहोस्। यो छोरीहरूको दुःखलाई हेर्ने परमेश्वर, यिनीहरूको नामलाई बोलाउने परमेश्वर, यिनीहरूको साथमा परमेश्वर जोडेर तपाईँको महिमा प्रकट गर्नुहुने यीशु मेरो राजा, यिनीहरूको नामबाट यिनीहरूको जातिबाट अलग गर्नुहुने र यिनीहरूलाई प्रेम गर्नुहुने मेरो राजा जिजस प्रभुले छुनुहुँदैछ। पवित्र आत्मा त्यो ठाउँमा उत्रिनुहोस्। यिनीहरूको दुःखलाई अब कसैले बदल्न सक्दैन। टच पवित्र आत्मा त्यो ठाउँमा उत्रिनुहोस्। यिनीहरूको दुःखलाई आनन्दमा बदल्नुहुन्छ। यिनीहरूको जीवनको शक्ति तपाईँ हुनुहुन्छ। यिनीहरूको बल बुद्धिको प्रकाश र ज्ञान तपाईँ हुनुहुन्छ। जिजस ओहो हो हो हो, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। अहिले नि यतिखेर ओहो जिजस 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 मेरो प्रभु, हालेलुया। यिनीहरूको हरेक दुःखलाई तपाईँले स्वर्गबाट निहाल्नुभयो अनि स्वर्गबाट यिनीहरूको पास यिनीहरूको दुःखलाई अन्त गर्न आउनुभयो। अनि त्यही भएर आज तपाईँको नाम दिनुभएको छ यिनीहरूको लागि। तपाईँको नाममा आनन्द छ लर्ड, आनन्द छ जिजस। यिनीहरूसँग तपाईँ बोल्नुभयो, म बोलेको होइन। जिजस, अद्भुत हुँदैछ तपाईँको जीवनमा। टच, ओहो हो हो, जिजस। बहिनीले यता राख्नु। Hallelujah, Jesus Jesus Jesus. Help गर्नुहोस्। के भन्छ त्यो हाम्रो बहिनीको नाम के हो, यो पोखरेल बहिनीको। यता अलिकति मोबाइल आउनुहोस्, तपाईँलाई हेर्नुहोस् पवित्र आत्माको त कस्तो शक्ति उत्रिँदैछ। अनि तपाईँभित्रको समस्याको बन्धनहरूलाई तोड्नलाई परमेश्वरले तपाईँभित्रको परेको टुनामुना तन्त्रमन्त्र बोक्सी विद्यालाई अझै अलिकति नजिक हुनु, मोबाइल सिधा राख्नु, त्यो अर्को बहिनीलाई अलिकति साइड गर्नु, साइड गर्नु छिट्टो। बास, हेर्नुहोस् अब त्यो तपाईँभित्रको जागिर र तत्रपत्र टुनामुनाका ती गाँठाहरूलाई बन्धनहरूलाई अब परमेश्वरले उत्रिनुहुन्छ, तोड्नुहुन्छ। को होस् त, को होस् त, को होस्, पुरा प्रकट हो जा अहिले नै यतिखेर, अहिले नै यतिखेर, अहिले नै यतिखेर, अहिले नै यतिखेर। मैले तँलाई के भने, यो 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 बच्चाको त्यो समस्याहरू किन? ओइ, यसले बत्तिसमा लिएको भने छोडिदे भनेको, यसको रन जन छोड। ओहो हो हो, हेर्नुहोस् तपाईँको भित्र बदलेकै छैन। तपाईँले के बत्तिसमा लिनुभयो, के ग्रहण गर्नुभयो, कसरी यीशुलाई चिन्नुभयो? शैतान भित्र छ, बदलेकै छैन, तपाईँमा बदलाउ नै छैन। त्यही भएर तपाईँहरू रुखो हुँदैछ, त्यही भएर तपाईँहरू अनिकाल पर्दैछ, त्यही भएर तपाईँलाई कष्ट पर्दैछ। त्यही भएर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि गंगा प्रसाद आचार्यलाई आज जोड्नुभयो। अब तपाईँको जीवन बदलाउ दिनको लागि परमेश्वरको आत्मा त्यहाँ उत्रिसक्नु भएको छ। हेर्नुहोस् अब यीशुले कसरी तपाईँलाई काम गर्नुहुन्छ। ओहो हो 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 हो, जिजस। तपाईँको बुढा र तपाईँको व्यवहार राम्रो मिल्दैन कुरा। जिजस, हरेक समय तपाईँलाई सताउँछ, बुढालाई सताउँछ, बोली भाषालाई सताउँछ, तपाईँको शरीरको प्रेमलाई सम्म सताउँछ बुढा र तपाईँको बिचको सम्बन्ध, दाम्पत्य जीवन। हो जिजस। नानी बाबुहरू कस्तो छ? यीशुको नाममा त्यो बाँधिएका कुराहरू तोड्नु हुँदैछ यीशुको नाममा। आइज आइज आइज, बाहिर आइज, बाहिर आइज। त्यो अर्को बहिनी एकछिन साइड राखिराख्नु है, त्यसलाई छोडिदिनु। आइज, बाहिर आइज। को होस् त? ओइ, को होस् त यो? किन यसलाई पक्रेर राखेको? जिन्दगीभर राख्ने हो क्या? ओइ, जिन्दगीभर राख्ने किन? कहिलेदेखि पक्रेको? कहिलेदेखि पक्रेको?
मैले अर्को छुन सकेको थिएन मैले।
कहिलेदेखि पक्रेको? अब त्यो यहाँ सुन्नु, धड्कन त्यो भित्रभित्र पुरा खाइदिएको छ भित्रभित्र।
मेरै बुहारी हो यो, मेरै हाम्रै बुहारी हो।
पेटबाट निकाल भनिसकेँ मैले तँलाई, पुरै निकाल, पुरै पुरै। त्यो शरीरहरू सुकाएर त्यो भुँडीभित्र त्यो समस्या किन राखिस्? यसलाई किन समस्या राखिस्? यसले यीशुलाई विश्वास गर्छ? यसले यीशुलाई विश्वास गर्छ यो बहिनीले, तैँले किन समस्या राखिस् भनेको?
होइन, मैले यसको घर परिवारलाई तसनस गर्छु भनेको सक्दैन तर।
त पहिला कहाँ थिइस्?
म यहीँ काठमाडौँमा।
किन आइस? किन आइस? यिनीहरूले यीशुलाई विश्वास गर्छन्, यिनीहरू ख्रिस्टको सन्तान भएको छन्। मोबाइल सिधा राख्नु। यिनीहरू ख्रिस्टको सन्तान भएको छ, किन आइस बास? किन आइस? पहिला सबै निकाल, त्यो पेटबाट त्यो जति पनि खराब कुराहरू छ बाहिर निकाल। तैँले छल गरिस्, तैँले घुमाइस्, तैँले नाटक गरिस्, तैँले यसलाई आफ्नो आफ्नो स्वभावमा लगिस्। म तँलाई नासरेत यीशुको नाममा आज्ञा गर्दछु, पुरै निकाल, पुरै के के कहाँ कहाँ के के गरिस् पुरै निकाल। जिजस, जा जा जा, निकाल, छिटो निकाल।
मिल्छ त्यो झगडा।
अघि जस्तै मद्वारा प्रभु प्रार्थनामा देखाउनु भयो, मैले बोलेँ त मैले त्यो कुरा सही हो,
हजुर, के कुरा गर्नुभएको
त्यो डाँटेको छु मैले। अनि त्यो यिनीहरूको हृदयलाई बन्द गर्ने दुष्ट आत्मा, यिनीहरूको प्रेमलाई धोका दिने दुष्ट आत्मा,
नाम चाहिँ त्यही त, नाम चाहिँ के होला है पास्टर बा?
जिजस प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। प्रभु म त
नाम चाहिँ यो नानीले त्यस्तो गरेको, यो बुहारीले त्यस्तो गरेको, नाम चाहिँ के होला?
उसको नाम त गीता
निला। यसो घर व्यापार तास नास बनाउनको लागि मैले यस्तो गरेको हो भनेर यो नानीको।
त्यो तपाईँको बुहारी, तपाईँको बुहारी र भाइ एउटा ओछ्यानमा सुत्दाखेरि पनि झगडा पर्छ कहिलेकाहीँ, सोध्नु त।
हो।
हजुर, पर्छ पर्छ पर्छ।
पर्छ।
हो, त्यही हो। अब तपाईँले सबै पहिला सिक्नु, तपाईँ जोडिनु भयो, तपाईँहरूले अहिले भर्खर अब यी निको हुन्छ। अब त्यही हो, दुष्टको चोरी खाने काम हो। तर एउटै कुरो, तपाईँको बुहारी र भाइको बिछोड बनाउनको लागि दारा किटेर बसेका थिए, त्यसको अनुहार हेर्नु त अहिले हिरोनी भयो ऊ बुहारी, उता हेर्नु अनुहार हेर्नु।
हजुर, अनुहारै
हजुर,
Thank you. जय मसीह हजुर।
कस्तो यस्तो भइरहेको थियो कि। हजुर, अस्तिदेखि।
त्यही भएर अघि मतिर बोल्नुलाई पनि अल्छी मान्दै थियो दुष्टले, उता उता अनुहार फर्काउँदै थियो।
हो हजुर, हजुर हो, यसो लुकेर यस्तो लुकेर बस्यो।
हजुर हजुर।
मैले यता आउनु त भनेर तान्छु, उता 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 उता।
आँखा केटा र केटीको लभ परेर जङ्गलमा आँखा लुकाए जस्तो यसो हेर्दै उता लुक्थ्यो। अहिले हेर्नु त, अहिले सिधा हेर्ने भयो।
हजुर हजुर हो, हजुर।
प्रभुलाई धन्यवाद भएको होस्।
हो, त्यही भएर मसँग चाहिँ प्योर सेवकाई छ, त्यस्तो डुप्लिकेट सेवकाई म जान्दिनँ।
हजुरलाई पनि धन्यवाद।
त्यसले गर्दाखेरि त्यो भन्नु हामीलाई त्यसको नाम सुन्नु जरुरत छैन, सुन्दा हुन्थ्यो।
हजुर
तर अब तपाईँहरू नयाँ मान्छेलाई त्यस्तो भए त्यो एउटा कुरो आजैदेखि हेर्नु त कत्रो काम भयो।
जरुरत
अघि तपाईँको हृदय दुखेकोमा चङ्गाइदिनु हुँदै थियो, तपाईँको पाप तपाईँको कुराहरूले दबिएका कुराहरू हृदय थियो, बुझ्नु हुँदै थियो। अब हेर्नुहोस् त्यहाँबाट निकाल्नु भयो।
हजुर।
अहिले बुहारीको अनुहार हेर्नु त, बिचरा बाहुनको छोरी अहिले बल्ल राम्रो भयो, अघि त पुरा जङ्गली जस्तै देखिन्थ्यो बिचरालाई। हेर्नु त अहिले अनुहार हेर्नु, त्यो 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 अनुहार देखाऊ, अब के भन्छ दिदीलाई अनुहार देखाऊ त, नानीले देखाउनु, अनुहार देखाउनु उता।
हजुर हो नि, हजुर हो।
हेर्नु कति राम्रो।
हजुर
अब भरे भाइले पनि अब बुढी कति राम्रो भएछ भन्नु थाल्छ, झगडा गर्दैन, त्यस्तो हुन्छ।
हजुर हो नि।
त्यसले गर्दा अझै आन्तरिक कुराहरू सिकाउने परमेश्वरको वचन छ कि, त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको घरको व्यक्ति हो, अनि परमेश्वरको घरमा हामी रह्यौँ भने मात्र आशिष हुन्छौँ, बुझ्नुभयो नि।
हजुर।
क्रिस्चियन, अब तपाईँले बत्तिसमा लिएको क्रिस्चियन भएको मान्छेमा शैतान छ।
हजुर।
ल हेर्नुहोस्, अब हेर्नुहोस् त, अब हेर्नुहोस् अर्को कुरो,
म त झन् पहिल्यैदेखि हो जाने, म धेरै वर्ष।
अनि तपाईँको पेटको समस्या छ, हेर्नुहोस् त, तपाईँको शरीरलाई यस्तो सुकाइराखेछ, हरेक कुराहरूलाई चिन्ता टेन्सन दिने त्यो कुरा।
हजुर।
अब तपाईँको के को दुख,
म 23 वर्ष भइसक्यो, 23 वर्ष भइसक्यो। मान्छे हेर्दा चाहिँ 15-16 वर्ष।
यत्रो छ हजुर, शरीरहरू त हात खुट्टा त यत्रो छ।
त्यो सबै सुकाएको त, त्यो दुष्टले सबै सुकाएको बिचरालाई।
खाना नि।
अब तपाईँ अब राम्रो हुनु थाल्छ, अब लाग्नु थाल्छ खाएको, अनि शैतान मर्छ।
हामी प्रभुलाई धन्यवाद भएको होस्, हजुरलाई पनि धन्यवाद।
अनि तपाईँको सबै अनि यो के भन्छ तपाईँको के काम तपाईँको के छ अरे बिजनेस?
म हाम्रो माथि बेकरी र कफी सप छ, कारखाना छ, एउटा कारखाना फ्याक्ट्री नै छ क्या, त्यो पाउरोटी बिस्कुटहरू बन्ने फ्याक्ट्री छ।
हजुर, भाइले नै बनाउँछ,
अनि मेरै बुढाले बनाउनुहुन्छ, आफ्नै हो। अनि त्यसपछि त्यहाँ पनि एकदम राम्रो चलिरहेको थियो। अहिले चाहिँ फेरि त्यो ठ्याप्पै बनाइदिएको छ क्या, बाटै बन्द गराइदिएको छ, बाहिर बेचेको भन्ने मात्र।
ठ्याप्पै छ।
अब के भन्छ यहाँ सुन्नुहोस्, अहिले चङ्गाइ दिनुभयो भाइ,
दिदी क्या, उहाँहरू त दुइटै डिप्रेसन हुनुहुन्छ झन्।
हजुर, दुईजना डिफ्रेन्ट।
कहाँ कहाँ?
यहीँ काठमाडौँमै हुनुहुन्छ सबैजना, हामी काठमाडौँमै।
अब सबैलाई भेला गर्ने, अनि सेवकाईमा जुट्ने, अनि त्यहाँदेखि अहिले गरेको कुरा गवाइदिने।
हजुर।
मैले तपाईँको युट्युबमा लगाइदिन्छु, त्यो पनि सुनाउने र सुनाउने एकैछिनमा। अब जो जो भयो त्यो भन्ने।